चर्चित लोक तथा दोहोरी गायिका रेनुका भट्टराईको बिहेपछि पहिलो अस्मिता डल्लाकोटीसँग लाइभ दोहोरी। आफ्नो बिहे अघि आफू निकै भावुक हुँदै आफू र अस्मिता डल्लाकोटीले आफूहरूले लाइभ दोहोरी गाएको र आफ्नो बिहेपछि आफूले अस्मिता डल्लाकोटीसँग गाएको निकै नै रमाइला लाइभ दोहोरीहरू बजारमा यतिखेर निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै जानकारी गराउनुभएको छ। दर्शकवृन्द नमस्कार। पछिल्लो समय देश तथा विदेशमा निकै नै परिचित लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी दिएअनुसार आफूले र रेनुका भट्टराईले रेनुकाको बिहे अघि गाएको गीत निकै भावुक र दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र आफ्नो अफिसियल युट्युब च्यानलबाट अपलोड भएको गीत निकै नै दर्शक श्रोता राम्रो प्रतिक्रिया आइरहेको र पछिल्लो समय फेरि पनि आफूले निकै नै ठट्यौली पारामा आफूले र अस्मिता डल्लाकोटीले लाइभ दोहोरी गाएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको। पछिल्लो समय आफू देश तथा विदेशमा निकै नै परिचित भएपछि आफूले रेनुका भट्टराईसँग आफूले लामो समयदेखि आफूले सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको देश तथा विदेशको विभिन्न चर्चित कार्यक्रमहरू मात्रै नभएर आफूहरू लामो समयदेखि देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र स्टेज कार्यक्रम निकै नै रमाइलो गरेर रेनुका भट्टराई आफूले चर्चित कार्यक्रममा सहभागी हुने अवसर मिलेको दर्शक श्रोताले आफ्नो र रेनुका भट्टराईको गीत निकै नै मन पराइदिनु भएको र पछिल्लो समय नै आफूले रेनुका भट्टराईको बिहे अघि गाएको एउटा लाइभ दोहोरी निकै नै मार्मिक गीत पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र मिलियन मिलियन भ्युज पनि जान सफल भएको र टिकटकमा आज भोलि पनि निकै नै राम्रो प्रतिक्रिया दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूसँग आफूले निरन्तर लाइभ दोहोरी र आफ्नो श्रीमान शक्ति गोदासँग पनि आफूले लाइभ दोहोरी गाउँदै आएको र यतिखेर नै आफ्नो साथी रेनुका भट्टराई आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल गरेर रेनुका भट्टराईको बिहेमा आफू लामो समयपछि फेरि लाइभ दोहोरी गाउनलाई आफूले निरन्तर लाइभ दोहोरी र विभिन्न स्टेज कार्यक्रम आफू सहभागी हुने भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको माझमा निकै नै लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार रेनुका भट्टराई आफू लामो समयदेखि एकअर्कामा आफूहरूले विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भयो र पछिल्लो समय आफूले इरोधी घरबाट गाएको गीत पनि निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको जानकारी गराउनुभएको छ।